यो के खाजा दिनुभएको कि कस्तो के खाजा है? नमस्कार। यति बेला काठमाडौँको साँखु स्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको प्राङ्गणमा यहाँ हामीसँग हुनुहुन्छ हाम्रो युवराज थापाज्यू र हाम्रो गोपाल केसीज्यूको साथमा सुना यता हाम्रो भाइ र म उपस्थित भएका छौँ। र विशेष गरी विगत केही समय अगाडि मात्रै हाम्रो युवराज थापाज्यूले चाहिँ एक किसिमको एउटा माइन्ड फ्रेस भनौँ, एउटा प्रश्न उत्तर कार्यक्रम जस्तो नै एउटा फेसबुकबाट राख्नुभएको थियो, जसमा उहाँले विजेताहरूलाई रकम हस्तान्तरण गर्नका निम्ति पनि हामी यति बेला भेला भएका छौँ भने हामी यस विषयमा थोरै कुराकानी गर्दै तपाईँमा आज हामी आएका छौँ। र युवराज सर, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
र विशेष गरी तपाईँले के कसरी यो कन्सेप्ट बनाउनु भयो, यो क्वेसन राख्नु भएको थियो?
यो चाहिँ कस्तो भने मान्छे काम गरिरहेको हुन्छ होइन, काम गरिरहँदा थाक्छ, अनि यो क्वेसन राखिदियो भने एकछिन भए पनि दिमाग घुमाएर चाहिँ त्यो थकान मेटाउनु भएको होस्। र अर्को कुरा पुरस्कार किन राखेँ भन्दाखेरि मैले यसको लागि 5000 छुट्याएको थिएँ, 5जनाभन्दा बढीले मिलाउनु हुन्न होला भनेर, तर 2जना मात्र मिलाउनु भएको छ। एकजना उहाँ राजकुमार चौधरी, उहाँ यहीँ बस्नुहुन्छ, र अर्कोजना राजवृन्दा सरले मिलाउनु भएको थियो।
हजुर, राजकुमार चौधरी नि तपाईँको नाम? र विशेष गरी उहाँले विगत केही दिन अगाडि नै उहाँको रकम हस्तान्तरण गरिसक्नु भएको होला। आज चाहिँ विशेष गरी संयुक्त आवाज परिवर्तन समाजका हाम्रो इन्द्रराज राईज्यू हुनुहुन्छ र उहाँले दोस्रो विजेता चाहिँ उहाँले जित्नुभएको छ र उहाँलाई आज हस्तान्तरण कार्यक्रममा छौँ। म यतिखेर स्वागत गर्न चाहन्छु हाम्रो राज बिन्द्र राईज्यूलाई। बिन्द्र राजज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
र विशेष गरी के कस्तो तपाईँले उहाँको प्रश्न उत्तर के कस्तो थियो, के अलिक भनिदिनुहोस् न।
खासमा भन्नुपर्दाखेरि उहाँको जुन प्रश्न उत्तर थियो एउटा जस्तै भनौँ हाजिरी जवाफमा चाहिँ एउटा जनजागरण चलाउने खालको थियो र सोद्धाखेरि असहज पनि थियो, सुन्दाखेरि असहज पनि थियो, तर सूत्र जाने हो भने सहज पनि थियो। र म पहिला पनि धेरै हाजिरी प्रतियोगितामा भाग लिएको हुनाले त्यो प्रश्नको उत्तर लगभग सानैमा पनि सुनेको हुनाले चाहिँ उहाँको प्रश्नको उत्तर दिन सफल भएँ। र त्यसको प्रथम विजेता चाहिँ यता हुनुहुन्छ, जुन अघिल्लो दिनमा उहाँले कार्यक्रम राखे आफ्नै परिवार स्टाफहरूमा चाहिँ एउटा झन् भनौँ न उसमा ऊर्जा बढाउनको लागि राख्नुभएको रहेछ। त्यसको प्रथम विजेता हुनुहुन्छ भने त्यस पछाडि यस विषयलाई पनि सामाजिक सञ्जालमा ल्याउँ भनेर उहाँले ल्याउनु भएछ र उहाँले पोस्ट गर्नुभएको लगभग 2 घन्टा पछाडि होला मैले भेट देखेँ। पछाडि त्यहाँनिर धेरै लाइकहरू देखेँ, धेरै कमेन्टहरू देखेँ र सरसर्ती पढ्दाखेरि उत्तर धेरैले दिएको पनि पाएँ, तर सही उत्तर दिएको देखिनँ र म पनि यसमा पक्कै पनि भाग लिन्छु र समयमा मैले उत्तर दिन सकेँ भने विजेता पनि बन्न सक्छु र त्यो विजेता बने पछाडि पनि त्यो विजेताले पनि केही ऊर्जाकै काम गरौँ भनेर मैले उहाँको प्रश्नको जवाफ दिएको हुँ, जुन त्यसमा मैले विजेता बन्न सफल भएँ। र अर्को के भन्छु भने उहाँलाई एउटा भगवान्को स्वरूप नै मान्छु, जुन समाजमा काम गरिराख्नु भएको छ। र म्यासेजमा पनि उहाँलाई भनेको थिएँ कि तपाईँसँग दोस्रो भेट भगवान्ले नै जुराएको रहेछ, जुन तपाईँको प्रतियोगिता हाजिर जवाब प्रतियोगिताले जुन बाटो मलाई दिलाइदिएको छ, म चाँडै आउँछु भनेको थिएँ। तर त्यसमा आज एक हप्ता पछाडि आइपुग्दाखेरि आफैलाई पनि जस्तो पनि गिल्टी फिल भइरहेको छ। अगाडि नै आउनुपर्ने थियो, तत्कालै आउनुपर्ने थियो, तर सकिनँ जुन आफ्नो कार्यव्यस्तताले गर्दाखेरि। र त्यसै विजेता राशि लिनको लागि हाम्रो अपाङ्ग बाल वृद्ध सेवा गृहमा हाम्रो युवराज थापा सरले मलाई निम्ताउनु भएको थियो। उहाँको निम्तो स्वीकार्दै आज यहाँ आइपुगेको छु र उहाँसँग अहिले हामी छौँ।
विशेष गरी तपाईँलाई बधाई छ, तपाईँले जुन पुरस्कार जित्नुभएको छ आज पाउँदै पनि हुनुहुन्छ। यतिखेर हाम्रो दर्शकवृन्दहरूको माझ चाहिँ हाम्रो युवराज सरले कुन किसिमको प्रश्न राख्नुभएको थियो अलिकति म उहाँलाई यस विषयमा कुरा गर्नेछु। युवराज सर, हजुरले प्रश्न चाहिँ खास कस्तो राख्नु भएको थियो र कति समयको लागि राख्नु भएको थियो?
मात्र एक रातको लागि मात्रै राखेको थियो।
एक रातको लागि मात्रै। एक रातको लागि प्रश्न कस्तो राख्नु भएको थियो
जतिको तति, ततिको आधा, आधाको आधा, त्यसमा एक थप्दाखेरि 100, त्यो मिलाउनु होला भनेको थिएँ।
र 5000 छुटाउनु भएको थियो, मतलब 5जनाको लागि भनेपछि दुईजनाले मात्रै नै जवाब सही दिन सफल भए भन्नुभयो र जसमा कतिजना सहभागी भएका थिए लगभग प्रश्नको उत्तर दिनका निम्ति चाहिँ?
उत्तर दिन नि 30-40 जनाले दिनुभएको थियो, तर कसैले पनि मिलाउनु
जसमा उसो भए तपाईँको जुन प्रश्नलाई के कति त बुझ्न सक्नु भएन कि यसमा तपाईँ कस्तो के प्रश्न हुनुहुन्छ?
भयो। जस्तो अब जतिको तति भनेको मानिलिउँ 2को 2 नै, ततिको आधा, 2को आधा 1 भयो, आधाको नि आधा, 1को पनि आधा भयो, अनि त्यसमा एक थप्दाखेरि 100।
यसको पहिलो सही जवाफ दिनुहुने हुन्छ हाम्रो राजकुमार चौधरी। म उहाँलाई प्रश्नको उत्तर कसरी दिनुभयो त यसबारेमा म सोध्छु त। तपाईँले जुन कुराको प्रश्नको उत्तर कसरी दिनुभयो?
हजुर, त्यो प्रश्नको उत्तर मलाई त्यो क्वेसन पनि उत्तर पनि पहिले नै थाहा थियो। अनि मैले यसरी क्वेसन हेर्ने बित्तिकै उत्तर थाहा भयो क्या मलाई। अनि एन्सर, यसको एन्सर ठ्याक्कै 36 हुन्छ क्या। अनि मैले कसरी मिलाएँ भने म लेख्न त हातले काम छैन, एकजनाले लेख्न लाएँ 36 प्लस 36 जतिको त्यति भयो होइन। अनि त्यसको आधा भनेको 36को आधा 18 हुन्छ, 18। अनि त्यसको आधा पनि 9 हुन्छ, 9। अनि त्यो सब प्लस गर्दा 99 हुन्छ। अनि त्यसमा 1 प्लस गर्दा 100 सही हुन्छ। अनि त्यसको एन्सर चाहिँ 36 हुन्छ।
धन्यवाद। तपाईँले यो प्रश्न तपाईँले सायद पहिला नै जान्नुभएको।
पहिले नै थाहा थियो मलाई यो एन्सर पनि क्वेसन पनि पहिले नै थाहा थियो।
धन्यवाद तपाईँलाई जुन विजेता हुनुभएको छ। र विशेष हाम्रो राजविन्द्र राईज्यूले चाहिँ यसको प्रश्न र उत्तर चाहिँ कसरी तपाईँले चाहिँ दिनुभयो त?
यसबारेमा भन्नुपर्दाखेरि पढाइमा त म भनौँ अरूले 10+2 भन्छ, म 10-2 हो। मैले 7 कक्षा पढ्दाखेरि प्रतियोगितामा नै मैले पनि यो भनेको थिएँ र सुनेको थिएँ। र साथै मेरो बुवा पनि हाजिर प्रतियोगितामा उहाँले नपढे पनि अब्बल हुनुहुन्छ, उहाँबाट पनि धेरै प्रेरणा मिलेको हुनाले पनि मलाई यो भनौँ पहिला प्रतियोगिता जितेको पनि त्यो बेला चाहिँ मैले 3 रुपियाँको कपी पाएको थिएँ, कति हर्षित थिएँ भने, तर आज त्योभन्दा ठुलो राशि पाएको छु जीवनमा। जस्तो
आजको राशि कति छ त?
आजको राशि खुलाउनै पर्छ र।
हजुर हजुर, अवश्य पनि। विशेष गरी हाम्रो दुईजना विजेताहरूलाई हामी बधाई दिन्छौँ र हाम्रो युवराज थापाज्यूलाई पनि जुन कार्यक्रम राखेर केही एउटा माइन्ड फ्रेस गराउनु भयो उहाँलाई विशेष धन्यवाद दिन्छौँ। र जसले उहाँको प्रश्नमा उत्तर दिनको निम्ति सहभागी भएर उत्तर दिनुभयो सम्पूर्णलाई पनि यति बेला हामी धन्यवाद दिँदै विशेष गरी हाम्रो युवराजज्यूलाई यो रकम जुन विजेता रकम चाहिँ हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु। र विजेता रकम कति छ त?
1000।
धन्यवाद। मेन कुरा त अब रकमभन्दा पनि विजय हुनु नै ठुलो खुसीको कुरा हो। यतिखेर जुन रकम चाहिँ म हाम्रो राजविन्द्र राईज्यूको हातमा हस्तान्तरण गर्नका निम्ति म हजुरलाई अनुरोध गर्दछु। हजुरलाई विशेष गरी बधाई तथा शुभकामना, किनभने विजय जुन हुनुभएको छ र रकम पनि तपाईँले पाइसक्नु भएको छ भने अब यो रकम तपाईँ के गर्नुहुन्छ त?
हजुर सर, यही भन्न चाहन्छु कि हरेक क्षेत्रमा हरेक कार्यमा आफूले पाएको केही उपहार उपहार स्वरूप नै दिनुपर्छ। आफूले उपहार पाएको कुराहरू खुसीमा खर्च नगरौँ, त्यो उपहारले चाहिँ अरूको पनि खुसी दिलाउन सकौँ भन्ने उसले चाहिँ सोचले म यहाँ आज उपस्थित भएको छु। र जुन मैले विजेता राशि पाएको छु, विजेता राशि तपाईँले भिडियोमा देखिराख्नु भएको छ र त्यसमा केही रकम थप गरेर मेरो बुबाको 70औँ जन्मोत्सवको लागि शुभकामनासहित यहाँ जति पनि अपाङ्ग बालबालिका हुनुहुन्छ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र यसबिचमा पनि तपाईँहरूलाई सानो सानो प्रश्न सोध्न चाहन्छु। उहाँले अघि नै भनिसक्नुभयो र त्यसमा जुन मैले कति रकम थपेँ भन्ने बारेमा चाहिँ तपाईँहरूले पनि पत्ता लगाइदिनु होला र सही एन्सर दिने उत्तर दिनेलाई चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड म खुदले तपाईँहरूकोमा लगाइदिनेछु। र यहाँनिर चाहिँ मैले कति थपेँ भन्ने विषयमा उत्तर तपाईँहरूले मिलाउनुहोस् र म यही भन्दछु, मैले पाएको विजेताको राशिको जतिको तति, त्यसमा आधा र त्यसमा एक थपी उहाँलाई मैले हस्तान्तरण गर्दैछु। यसको सही जवाब दिनेलाई चाहिँ तपाईँहरूलाई एकजनालाई चाहिँ 100को रिचार्ज कार्ड दिइनेछ। सर तपाईँलाई यो फेरि पनि मेरो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद सर।
हाम्रो युवराज सरले भन्नुभयो जुन विजेता रकम उहाँलाई दिनुभएको र जस रकममध्ये हाम्रो वीरेन्द्र राईज्यूले जतिको तति ततिको आधा आधामा 1 रुपियाँ थपेर दिनुभएको छ र टोटल एमाउन्ट कति भयो जसको प्रश्नको उत्तर सही दिने व्यक्तिले 100को रिचार्ज कार्ड पाउनुहुनेछ भने यो समय चाहिँ कहिलेसम्मको राख्नुहुन्छ?
अब समय भिडियो बने पछाडि हेरे पछाडि जसले उत्तर धेरैले मिलाउनुहुन्छ होला, तर जसले चाहिँ प्रथम उत्तर दिन मिलाउनुहुन्छ उसैलाई दिनेछु। एक हप्ता होस्, एक वर्ष होस्, जति होस्, रिचार्ज कार्ड पाउने अवसर पाउनुहोला र सही उत्तर दिने पनि कोसिस गर्नुहोला। र प्रथम यदि उत्तर आए पछाडि त्यस्तै उत्तर अरूसँग पनि आयो भने मैले जुन बेला उत्तर पाउनेछु भिडियोको कमेन्टमा सार्वजनिक गर्नेछु। तपाईँले मिलाउनु भएको छ भने सार्वजनिक गर्नेछु र अन्य व्यक्तिहरूले चाहिँ दुःख गर्नु नपरोस्, यही भन्न चाहन्छु। समय तोकेर नै उ गर्दाखेरि अब मेरो भिडियो जुन भिडियो सबै कहाँ नपुग्न पनि सक्छ, कसै कहाँ चासो नहुन पनि सक्छ, चासो हुने व्यक्तिले उत्तर दिनुहोला र ज्ञान गुणको कुरा सबैमा बाँडौँ, यही भन्न चाहन्छु।
र यसमा धेरैजनाको क्वेसनको एन्सर मिलेको खण्डमा तपाईँ के गर्नुहुन्छ त?
अघि नै भने, जसले छिटो दियो उसैले पायो। को बन्छ करोडपतिमा पनि 10 जनाको लाइन लगाएर सुरुमा चाहिँ आफ्नो नाम निकाल्नु पर्ने छ। जसले चाहिँ छिटो उत्तर दिन्छ उसले चाहिँ हट सिटमा बस्न पाउँछ भन्ने जस्तै जसले चाहिँ प्रथम उत्तर दियो उसले रिचार्ज कार्ड पायो।
हजुर धन्यवाद। तपाईँको जुन एउटा रमाइलो खेलै भनौँ यो पनि हजुरको यो महान मन विचारलाई म सलाम गर्दछु र यतिखेर हाम्रो युवराज सरसँग फेरि अन्त्यमा अलिकति कुरा गर्न चाहन्छु र अन्त्यमा जुन उहाँको कुरालाई तपाईँ कुन किसिमले हेरिदिनुहुन्छ?
वास्तवमै मैले फिर्ता पाउँछु भनेर यो पुरस्कार राशि राखेको थिइनँ होइन, तर नसोचेको भयो। मैले दिएको पुरस्कार मलाई उहाँले थपेर दिनुभएको छ। अत्यन्तै खुसी छु र उहाँको बुवाको जन्मदिन 70औँ जन्मदिनको अवसरमा भन्नुभएछ। बुवाको दीर्घ जीवन कामना गर्दछु। जन्मदिनको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र विशेष तपाईँलाई पनि एक दुई शब्द केही हाम्रो दर्शकहरू र आजको यो सानो एउटा हाम्रो कार्यक्रम भनौँ यसको विषयमा तपाईँ के भन्नुहुन्छ कि?
युवराज सरले जुन राख्नुभएको कार्यक्रममा तपाईँहरू विजेताहरूसँग यहाँ भेटेर गफगाफ गर्न पाउँदा रमाइलो लागेको छ।
रमाइलो त अवश्य पनि, र रमाइलो मात्रै नभएर आज हामीले कुनै एउटा होइन एउटा केही सामाजिक एउटा कार्य भनौँ, एउटा समाजसेवा जस्तै यो रकम चाहिँ होइन बाहिर गएको छैन। यसैले गर्दा पनि रमाइलो खेलको साथसाथै एउटा सामाजिक कार्य पनि भनौँ होइन र।
यो त्यो एउटा सामाजिक कार्य पनि भयो। उहाँले अब जुन रकम राख्नु भएको थियो उहाँ सरले यतै यहीँभित्र नै खर्च होस् भन्ने चाहनाले थपेर दिनुभएकोमा धेरै खुसी छु।
धन्यवाद तपाईँलाई पनि, किनभने हामीसँग सामेल भइदिनु भयो। र विशेष गरी आज साँच्चै भन्ने नै हो भने नेपालमा धेरै आज समाजसेवामा खटेका र समाजसेवा गर्ने हाम्रो समाजसेवीहरू हुनुहुन्छ र जसमा विशेष गरी धेरै किसिमका आश्रमहरू छन्। हामीले धेरै ठाउँका आश्रमहरू हेरेका छौँ, धेरै थोर सहयोग पनि हामीले दिएका छौँ भने र यहाँको जुन द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल जुन छ र यहाँका मेन हाम्रो युवराज थापाजी हुनुहुन्छ, उहाँको अवस्था त तपाईँलाई कतिलाई अवगत नहुन सक्छ, जसको लागि मैले तपाईँलाई अवगत गर्न चाहन्छु भिडियो मार्फत। उहाँ आफै स्वयं एउटा अपाङ्ग अवस्थामा हुनुहुन्छ, जो उहाँलाई हिँडडुल गर्नको निम्ति पनि गाह्रो छ र पनि उहाँले जतिजना हेर्नुभएको छ यहाँका जति पनि जुन परिवारभित्रको भएका व्यक्तिहरू जति पनि अब आश्रममा आउनुभएको व्यक्तिहरू चाहिँ सबै अपाङ्ग नै हामी प्रायः पाउँछौँ। यसबारेमा अलिकति अरू आश्रम र यहाँको जुन आश्रममा तपाईँ के कस्तो भिन्नता पाउनुहुन्छ र के कस्तो भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न।
यसको जुन सवालको लागि धन्यवाद मिडियाकर्मीज्यूलाई। हुन त कुरा गर्दै गर्दाखेरि अन्य समाज केन्द्रहरूलाई असर पर्न जान्छ होला, तर त्यो स्थिति र त्यो नजरले नहेरिदिन हार्दिक अनुरोध गर्दछु। विभिन्न क्षेत्र भनौँ या त राजधानी क्षेत्रभित्रको जति पनि यो समाज केन्द्रमा म पुगेँ, सबैभन्दा पृथक र सराहनीय कार्य चाहिँ हाम्रो युवराज थापा सरकोबाट पाएको छु। अन्य ठाउँभन्दा धेरै फरक छ यहाँ र मैले मेरो जति पनि समय मिल्छ यहाँ आएर बिताउँ भन्छु, तर दूरीको धेरै टाढा परेको हुनाले पनि म यहाँ आउन सक्दिनँ र पनि आउने कोसिस गरि नै रहन्छु। जुन उहाँको प्रतियोगिताले दोस्रोचोटि मेरो भेट गरायो, यसमा म अभाग्य पनि ठान्दछु। अब विस्तृत रूपमा भन्नुपर्दाखेरि यहाँ जति पनि रहेका पीडित छन् सबै 80% लिएर 90% उहाँहरूको अङ्गभङ्ग नचल्ने र दिमागीमा पनि काम गर्दैन, जुन 2-4 महिना भएको नाबालकले गर्ने व्यवहार गर्छन्, त्यस्तो व्यवहार गर्ने जो पीडितहरूलाई उहाँले यहाँ आश्रय दिइराख्नु भएको छ। यो सानो कुरा होइन। तपाईँ हामीले एउटा हाम्रो 1-2 वर्षको सानो बच्चालाई त, एउटा बच्चालाई त हामीले खेलाउन सक्दैन, कुट्छौँ भने, कराउँछौँ, कुट्छौँ भने यहाँ त चालिसौँजना हुनुहुन्छ त्यस्ता व्यक्तिहरू। त्यस्ता व्यक्तिहरूलाई उहाँले आफूले यसरी राख्नुभएको छ। त्यतिसम्मको उहाँको महान हृदयलाई पक्कै पनि म मात्रै होइन, संसारमा रहेको सबै अभियन्ताले सलाम गर्नै पर्छ र सरकारबाट पनि सम्मानित हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनकि अन्य समाज केन्द्रमा जाँदाखेरि त्यहाँ आश्रम पाएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले प्रष्ट बोल्न सक्नुहुन्छ, उहाँहरूको पढाइ छ, उहाँको जीवनको भिजन छ, जीवनमा के बन्नुपर्ने उहाँहरूलाई सिकाइएको छ र उहाँहरूले सिक्दै हुनुहुन्छ। भोलिको दिनमा उहाँहरूले कमाउन पनि सक्नुहुन्छ र आफू बसेको केन्द्रलाई सहयोग पनि गर्न सक्नुहुन्छ। तर यहाँ जति पनि पीडित हुनुहुन्छ उहाँहरूको हालत त्यो छैन। मैले देखेअनुसार यहाँ खाना पनि प्रत्येकलाई हातले खुवाउनुपर्छ, दिशा पनि प्रत्येकको सोहोर्नुपर्छ। तर अन्य केन्द्रमा त्यस्तो छैन। आफै खाना जान्दछन्, आफै पढ्न जान्दछन्, आफै मात्रै शिक्षा दिएको छ र सही हिँड्ने बाटो दिएको छ भने यहाँ चाहिँ शिक्षा त के, खाना पनि आफूले नसक्ने र आफू आफै कहाँ छु र कता जान्छु भन्ने थाहा नहुने त्यस्तो व्यक्ति भनौँ अन्य समाज केन्द्रबाट 20औँ पटक या 40औँ पटक छानिएर जुन यहाँ आएको जति पनि पीडितहरू मैले देख्छु, 40औँ पटक छानिएको होला त्यहाँबाट, अन्य समाज केन्द्रबाट चाहिँ अब त्यहाँनिर स्थान नपाएको पीडितहरू होला। र त्यसै यहाँ यही भिडियो मार्फत सबैलाई, सबै समाज अभियन्ताहरूलाई यही भन्न चाहन्छु, जुन यो समाज केन्द्रलाई तपाईँहरूले पनि निहालिदिनु होला र राम्रोसँग हेरिदिनु होला। अन्य समाज केन्द्रभन्दा धेरै फरक छ र यो कार्य गर्न सजिलो छैन। अघि पनि भने, हाम्रो 1 वर्ष 2 वर्षको बालबच्चालाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ भने उहाँले त बोलेको र उहाँ हिँड्न पनि सक्नुहुन्छ, बोलेको बुझ्छ र हामीले कुट्दाखेरि उहाँ रुनुहुन्छ। तर यहाँ साँच्चै भनौँ भने तपाईँले एक थप्पड हान्नुभयो भने दुखेको याद होला, तर उहाँ रुएको कि नरुएको थाहा पनि नहुने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, जो यहाँ पीडितहरू हुनुहुन्छ। यस्ता ठाउँमा सबैको नजर पुगोस्, यही भन्न चाहन्छु। र यसरी नै तपाईँहरूले विजेता हुनुभएको राशि छ भने यहाँ आएर तपाईँ सहयोग गरिदिनु होला। तपाईँको जुन विजेतालाई एक पोका नुन आए पनि पक्कै पनि यहाँ 40औँजनालाई एक दिनको लागि पुग्नेछ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुनेछ यहाँको अवस्था, जुन यो आकार जुन छ यो पनि तपाईँको यो हालत देख्नुभएको छ। एउटा यही आकार पनि ल्याएर दिन सक्नुहुन्छ, नत्र भए तपाईँले एक दर्जन बिस्कुट भए पनि ल्याएर दिन सक्नुहुनेछ। हुन त यो स्थान अलिक टाढो छ, त्यही भएर पनि तपाईँहरूको नजर नपुग्न पनि सकेको होला, नजर पुगे पनि आउन नसक्नु भएको होला। र तपाईँले जति सक्नुहुन्छ, तपाईँ एकले सक्नुहुन्न भने तपाईँ अर्कोलाई बाँड्नुहोस् र अर्कोले अर्कोलाई बाँडेर संयुक्त भई यहाँ आउनुहोस्। र यही भन्न चाहन्छु। यस्तै हाम्रो संस्था पनि छ, तपाईँको आवाज, मेरो आवाज, हामी सबैको आवाज, संयुक्त आवाज, जो देशमा रहेको व्यथिति विसङ्गति तथा पीडितहरूलाई उद्धारको एउटा आवाज नै हामीले जुन संयुक्त आवाज र त्यसैबाट नै परिवर्तन समाजलाई परिवर्तन गर्न खोजेको छ। यही नै हो हाम्रो आधार। हामी सबैको आवाजले नै पक्कै पनि समाजलाई परिवर्तन गर्न सकिन्छ। त्यही अनुरूपले चाहिँ हामीले संयुक्त आवाज परिवर्तन समाज नाम राखेको छ र त्यसतर्फबाट म यहाँ आएको छु र उहाँहरूलाई मानौँ दोस्रो पटक भेटघाट गर्न पाएको छु। अझै पनि यसरी दिनमा पनि एकपटक भेट्ने कोसिस गर्ने र हजारौँ पटक भेटघाट गरौँ, उहाँ जस्तो भगवान्सँग चाहिँ उहाँको चाहिँ पूजा गर्न पाऊँ भन्न चाहन्छु। हस् त, यति भन्दै अहिलेलाई बिदा चाहन्छु।
हजुर, तपाईँहरू मनका धनी जो जो हुनुहुन्छ तपाईँहरूकै माया साथ सपोर्टले नै आज दण्डप्रेमी तथा अपाङ्ग समाज नेपालका परिवारहरूको जीवन चलिरहेको छ। विशेष गरी हाम्रो युवराज थापाज्यूलाई हामी धन्यवाद दिनै पर्छ। जति धन्यवाद दिए पनि कमी नै हुनेछ, किनभने धेरै ठाउँबाट उहाँ सम्मानित भइसक्नु भएको छ। किनभने छुट्टै किसिमको उहाँको जुन अवस्था, मतलब यो भित्रका पीडितहरू हुन्छन्, त्यसैले पनि अरूको हेर्दा हेरी यहाँ फरक किसिमको भएकोले गर्दा तपाईँहरूले पनि अलि अरूभन्दा अलिक फरक हेराइले हेरिदिनु भयो भने मायाहरू आफ्नो मायाहरू बाँडिदिनु भएको खण्डमा अवश्य पनि एउटा भलाइ हुनेछ, एउटा गुण हुनेछ, धर्म हुनेछ भन्दै म पनि अहिले यहीँ नै बिदा माग्छु। धन्यवाद, नमस्ते।